कुन कालो कुकुरको छोरी हो?
बडी। जुम्ल्याहरूले यसरी हेर्नुहुन्छ टिभी। सो फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म एक्लै नै भ्लग स्टार्ट गर्दैछु। अनि किनकि मम्मी चाहिँ एल्लोलाई स्कुल पुऱ्याउनको लागि जानुभएको छ, जान लाग्नु भएको छ। अनि त्यही भएर चाहिँ म भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ मैले भ्लग कहाँबाट स्टार्ट गरेको छु भने म चाहिँ आज कोठाबाटै स्टार्ट गर्छु। अनि आज चाहिँ मेरो श्रीमानज्यू आउँदै हुनुहुन्छ, आज चाहिँ सन्तोष सर आउनुहुन्छ। अनि मेरो कोठाको हालत नदेखाम कि देखाम भइरहेछ। लुगाहरू हेर्नु न, हिजो हामी लेक साइड गएको थियौँ नि त। अनि लक्ष्मी नानी, म, लक्ष्मी नानीले र मैले मात्र, सानले र प्रतीक्षाले त माथिबाटै भेट्नु भएको थियो। लक्ष्मी नानीले र मैले चाहिँ कुन राम्रो हुन्छ भनेर ट्राई गर्दा गर्दा, अनि लगाएको लुगा पनि त्यहीँ छ, नलगाएको पनि त्यहीँ छ। यहाँ चाहिँ मैले चाहिँ भित्र राखेको छु, नानीको चाहिँ त्यहाँ रहेछ। अनि अलिअलि लुगा अनि यो टी सर्टहरू पनि धुनुपर्ने हुन्छ। अब यो सुरुमा चाहिँ अनि मैले चाहिँ बिस्तारा पनि मिलाएको छैन, किनकि लक्ष्मी नानीहरू चाहिँ मेडिकल जानुभएको छ। सानीमाको आज रिपोर्ट थियो क्या सायद, अनि त्यही भएर हस्पिटल जानुभएको छ। अनि म चाहिँ घरमै छु, बिहान बिहान जानुभएको थियो नानीहरू चाहिँ। अनि वाच पनि त्यहीँ बिर्सै जानुभएछ बिस्तारामै। अनि म चाहिँ अब बिस्तारा मिलाउँछु सुरुमा, अनि यहाँ बढाल्छु। यहाँ चाहिँ हिजो लक्ष्मी नानीको लागि गेम खेल्दाखेरिको एलिसले पुरै च्यातेर यहाँ फ्यालिदिनु भएछ। अब चाहिँ म सुरुमा बिस्तारा मिलाउँछु अनि कोठा सफा गर्छु, म सिनेमेटिकमा देखाइदिन्छु। अहिले चाहिँ बेड यस्तो छ, भुइँ यस्तो छ, यो यस्तो छ। अब एकछिनमा हेर्नुहोला यो घर कस्तो हुन्छ भनेर। रुमहरू पनि मिलाइसकेँ। अनि हाम्रो घरमा चाहिँ पाक्दैछ अन्डा करी। अनि यता चाहिँ अन्डा करी उम्लिरहेको छ। अनि मम्मी चाहिँ त्यो अस्ति चाहिँ हामीले सागहरू लायौँ, बट यो धनियाँ चाहिँ हामीले भिजाएको थियौँ कि, अनि भिजाउन त भिजाउन, अनि पानी परेर खासै छरेको थिएनौँ नि त। अनि यो लास्टै भिजेछ, अनि त्यही भएर अनि फेरि सुकाइदिएको। सुरुमा भिजायौँ, अनि भिजाउँदाखेरि लास्टै भिजेपछि अनि हल्का सुकायौँ फेरि। अब डेन्जर ऊ भएपछि त कुहिन्छ नि त। अब माटो पनि पानी परेको परेको गरेर चिसो हो, अनि यो पनि चिसो भयो भने त कुहिन्छ। त्यही भएर चाहिँ मैले यहाँ चलाउँदै सुकाइरहेको छु। अनि मम्मी चाहिँ त्यहाँ खनिरहनु भएको छ। अस्तिको ठाउँमा पुरै त्यो पानी परेर यो बहरामा अस्ति खन्या नखनै भएको छ। अनि लक्ष्मी नानी पनि रुमबाट भर्खरै आउनु भएको छ होला। अनि कानमा पनि अलिअलि सन्चो थिएन नि त, अनि मेडिकल गएर आउनुभयो। यहाँ अस्ति त्यहाँ दुइटैमा लगाएको, पानीले गर्दा त्यो पनि भएन। यहाँ सबै खनेर लगाएको त्यो पनि भएन। यहाँ लगाएको, यहाँको त झन् कस्तो फुक्को देखेको है, पानी नै नहाले जस्तो। यहाँ पनि खोर्सानी लगाएको थियौँ, काहीँ केही रोपेको भएन। यहाँ पनि रोपेको थियौँ, खोइ केही उम्रिया छैन। यता यता पनि रोपेको थियौँ, यता चाहिँ केही पनि उम्रेन पानीले गर्दाखेरि, त्यत्रो दुःख गर्नु मात्र भयो। मैले चाहिँ अन्डा करी बसालिसकेँ। अनि अस्तिबाटको यो भिडियो स्टक थियो, यो मतलब भिडियो चाहिँ मैले आज नै गरिरहेको छु, बट यो बनाउँदाखेरि अब के बनाएको थिएँ भनेर चाहिँ त्यो अस्ति थियो। अनि बट दिन चाहिँ म आज तिमीलाई एउटा गिफ्ट आएको छ। अनबक्सिङ चाहिँ तिमीले आफ्नै भ्लगमा गर्छौ कि होइन, मेरैमा गर्छौ होला। आऊ आऊ कि साँच्ची गिफ्ट आ?
नजिस्क है त, उल्लु बनाउनु त, प्र्याङ्क नगर।
भगवान् कसम प्र्याङ्क होइन। ल।
प्र्याङ्क गऱ्यो।
यसरी समातेर, यसरी यतापट्टि आऊ न, यसरी। ल, यसरी समातेर बस त। यसरी समातेर।
त्यो प्र्याङ्क नगर है भनेको।
साँच्ची प्र्याङ्क होइन, ल आँखा चिम्म गर।
किन चिम्म
तिमी दाइको कसम प्र्याङ्क होइन ल।
ल।
एकचोटि नहेर्नु है, मैले प्र्याङ्क होइन भनेको, फेरि गिफ्टै हो।
ल। त्यहाँ नझुक्काउ है, नझुक्काउ।
झुक्काउन कि कसम नहेर्नु।
जसको कसम खानुभयो त्यहाँ, दाइको कसम झुटो खानुभयो भने पिट्टाइ खानुहुन्छ।
नहेर्नु है, तर यहाँ थोरै चुट्टेछ कि। ल हेर्नु। अस्ति बाबुलाई बनाइदिने भनेर बनाइदिएको।
मलाई लगाइरहेको थियो कि यो।
देखेको?
देखेको थिएँ क्या मैले त्यहाँ।
कसरी थाहा भएन तिमीलाई भनेर?
हँ? अनि त्यहाँ एल लभ बी छ त, अनि थाहा हुन्न? यत्तिको दिमाग त हाम्रो नि छ पो।
यहाँ बिचमा चाहिँ फुल हालेको। हेर भाइ, यो फुल यहाँ बिचमा हालेको यसरी थियो कि, यो फुल चाहिँ यसरी थियो, नामै ढाकिँदो रहेछ, अनि फुल उक्काइदियो फेरि।
फुल नहाले त राम्रै देखिन।
यहाँ यसरी हो क्या, यहाँ तपाईँको फोटो राख्ने, यहाँ बाबुको फोटो राख्ने, तर यो चाहिँ राम्रो भएन। यो चाहिँ मैले अनलाइनमा हेरेर बनाइदिएको, तर राम्रो भएन।
अब फोटो ल्याएर राख्ने, thank you. यो चाहिँ फ्लावर अरे फेरि।
यो चाहिँ यहाँ यस्तै टाल, अनि यहाँ तिम्रो फोटो राख, यहाँ बाबुको फोटो राख, अनि उतापट्टिको कोठामा टाँसे नि हुन्छ यस्तरी। यस्तरी।
ए यहाँ उके छ।
यिनले हेर त यो है घरि बिजोग।
हेर कति राम्रो भयो।
सबै टाल्नुपर्छ। ओहो, टुट्या फुट्या सबै गराएर बनाएर दिन्छु।
यो कहिले बनाएको थाहा? त्यो बाबुहरूले गम ल्याइदिनु भएको थियो नि, त्यो दिन मैले बनाइसकेको थिएँ, जोड्न मात्र बाँकी थियो, त्यो सबै लेखिसकेको थिएँ, काटिसकेको थिएँ। अनि फेरि
अब जो हामी बिहान 5 बजी सुत्यौँ।
ए आजलाई तिमीलाई फर्स्ट टाइम बिहान 6 बजी उठ्नु, ए 5 बजी।
होइन कि हामी बिहान 5 बजी सुतेको है आज नि।
अँ बिहान सुत्ने अनि 6 बजी उठेर हस्पिटल जाने मान्छे भए हुनुहुन्छ है।
तर कस्तो निन्द्रो लाग्छ, तर निन्द्रो हरायो।
आज तपाईँको फेभरेट सब्जी पाक्दैछ, अन्डा करी।
के हो?
ए पनिर पो हो त तपाईँको फेभरेट त है। आउनु न नानी किचनमा। अब मम्मी चाहिँ खेततिर हुनुहुन्छ अनि अब चाहिँ हामी किचनमा अन्डा करी बनाउँछौँ। ए भएछ क्या।
तेरो मलाई त नि मुनेले मुने मुने म्या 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 मुने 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 म्या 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 मुने मुने म्या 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 म्या। ए मुना नगर, के अरे ए मुना न, ए मुना के थियो कि गीतै बिर्सेँ। मम्मी मम्मी धेरै भारी काम नगर्नु के गाह्रो हुन्छ शरीरलाई।
उसले त धनियाँ पनि कटाउनु पर्ने। तेरो बाउ
तेरा बाबु भन्छु कुच कुच गडबडे।
मैले चाहिँ बिहान स्टार्ट गरेको थिएँ भ्लग चाहिँ अन्डा करीहरू बनाउँदाखेरि, बट अहिले पनि ठ्याक्कै त्यति बेला नै दिउँसभरि चाहिँ यति घाम लाग्यो कि हामीले भ्लग गर्न सक्ने स्थितिमै थिएनौँ कतै। मतलब घाम त्यस्तो बेसमरी लागेको भन्दा पनि बाहिर चाहिँ कतै निस्केनौँ, चिरिक्कै भएर अनि जान चाहिँ कतै पनि गएनौँ।
लास्टै लाग्थ्यो, चिरिक्कै परेको थियो हात त।
बट अब चाहिँ अलिक राति राति शीतलो शीतलो फर्क्यो नि त। अनि अब चाहिँ सन्तोषहरू पनि आउने टाइम त के भन्ने हो, हिँड्ने टाइम भयो होला। हिँड्ने टाइम यहाँ
हिँड्या नि छैनन्। ए हिँड्न त हिँड्यो भन्थ्यो, टोका पुगेर कता हो टोका भनेको?
टोका टोका भनेको काठमाडौँ नै हो।
काठमाडौँ नै हो त टोका।
काठमाडौँबाट हिँड्नु भएको, तर बिचबिचमा भन्ने आउने बाटोसम्मको कसको घर पर्छ सबैजनालाई भेट्दै आउनु भएको छ। अनि आज चाहिँ लक्ष्मी नानी
सन्तोषले सबैको इन्टरभ्यू लिँदै आउँदै होला नि।
सबैजनाको हालखबर बुझ्दै आउँदै हुनुहुन्छ। अनि आज कति दिनपछि आउनुभयो? 4 दिन कि 3 दिन?
4 दिन नि हामीले लस्करै गएको दिन एक दिन भएन, त्यो दिन म भ्लग हालिसकेको थियौँ किनकि राति गएको। अनि भोलि पर्सि निको पर्सि 3 दिन त हामीले नन स्टप भ्लग हालेको नि त।
4 दिनको दिन चाहिँ उहाँहरू घर आउँदै होइसिन्छ। अब यस्तो आज पनि राति भएर अनि उतै मनोजकोतिर बसेर भोलि आउनुभयो भने चाहिँ 5 दिनको दिन
उहाँहरूको चाहिँ 3 दिनसम्म फेस देखाएन। 5 ए भोलिको लागि
5 दिनको दिन चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब जस्तो पाए त्यस्तै खाना रुचिसिन्न नि त, त्यही भएर फेरि पनि हामी अन्डा लिन हिँडेको छौँ। बिहान पनि अन्डा करी नै खाएको थियौँ, अनि अहिले चाहिँ हामीले अन्डा करी नखान पनि सक्थ्यौँ, तर सन्तोष सरहरू हो तिम्रै रहेछ बाइक सन्तोषहरू सबैजना आउनुहुन्छ अनि सबैलाई अन्डा करी अब मकै नानी अब फल्यो भने चाहिँ आउनुपर्छ, छिमेकीहरूसँग मित लाउनु चिनजान गर्नुपर्छ वरपर बस्ने मान्छेहरूसँग।
उता झन् परेको थिएन मित लाउन, हामी असारमा गइहाल्छौँ।
त्यहाँनिर पनि फलिसक्यो,
धादिङमा जाँदाखेरि के हामीले चोर्थ्यौँ।
त्यहीँ गर्छु।
म भन्नाले म चाहिँ घरै बस्ने एलेक्सलाई हेरेर, अनि मम्मी र सन्तोष चाहिँ बोरा ओढेर गएर चोरेर ल्याउँथेँ।
मकै
राति माइजूहरू सबै जाने, आफ्नो बारीको चाहिँ नदेख्ने, फेरि अरूको बारीको चोर्थेँ। म त फेरि हाम्रो बारीमा ढिलो पाक्ने, अरूको छिटो पाक्ने, गाउँघरमा थाहा पाउँदैन चोरे नि, म बाँदरले लगेको भन्छ,
धेरै हुन्छ, त्यही पनि थाहा हुँदैन नि त। कस्तो क्युट घर भाइ है, सिम्पल घर।
बाँदरले लगेको के हो यस्तो चिटिक्क यो भर्खर बनाउँदै रहेछ क्या।
यतिको घर चाहिँ बनाउनु पर्छ, यतिको घर बनाउनु नसके नि यतिको घर चाहिँ तिमी हामीले बनाउनु पर्छ। सो त्यही हो गाइज, अब चाहिँ हामी अन्डाहरू लिन्छौँ अनि घर गएर पकाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै छ। हामीले चाहिँ यो 1000 रुपियाँमा किनेर कति नानी एकछिन मलाई भन्न कति हेलेको लौका खाने एकछिनमा सबैजना भएपछि ल कस्तो कस्तो लक्ष्मी?
चुप हाल न।
अमिलो छ त यो।
होइन,
म चुकाएर आउँछु, चुकाएर आउँछु, चुकाएर आउनु पर्नु त।
देऊ न एउटा, देऊ न देऊ।
हामीले चाहिँ यो आँप खाने भनेको यति अघिबाट हो। अब चाहिँ मैले यहाँ थोरै चिनी र चुक हाल्छु। सानो यो खोलिदिनु न।
कसले लिएर आएको हो त पनि भन न।
कसैले पनि होइन, बाटोमा एउटा दिदीले दिनुभयो।
ल्याउन त सानोले ल्याउनु भएको, तर सानो पनि साथीले त।
होइन होइन, सानोमा ल्याउनु भएको। मैले चाहिँ यो
आँपमा चिनी हालेर खाने। खै यिनीहरूले कसरी टुक्नी हाल्छन् हेर्नु अझ।
थोरै मम्मी लक्ष्मी नभ्याउ न, लक्ष्मी नभ्याउ न भएछ नि, यति चुक हालिदिनु न।
ए आमा फुस्क्यो तिमीहरूको दिमाग। कसले राख्यो भने यो चिनीको बोतल ढल?
सानै त्यो थोरै मात्र मम्मी। कस्तो हो लक्ष्मी?
अमिलो झन् अमिलो नहालौ के, त्यहाँ खानै नदिन्छु दाँत कुटेर अहिले।
मिठो
अँ भनेको म त यति खान लाग्यो।
हाल्नु छिटो।
मलाई चाहिँ नमोला है त, म त खानु।
यस्तो त म त असल देखाएको
कस्तो मिठो हुन्छ मम्मी, तपाईँलाई थाहा नै रहेनछ। आउनु त मम्मी चाख्नु।
उस हालेको पो देखिरहेको थियो त बरु।
के मम्मी
ए
चाख्नु त? आहा
यस्ता उस्ती भनेर यो कमेन्ट गर्ने मान्छेलाई कच्चा कच्चा पारिदिउँ जस्तो भयो मलाई आज।
खानु त मम्मी।
हेर न यहाँ कमेन्ट देखाएर पनि केही हुँदैन कि
कसको माउरा?
मेरोमा।
लक्ष्मी नानीलाई चाहिँ सेन्टी भाइरस लाहा।
सेन्टी भाइरस भन्दा नि
आफैमा नआउन कान्छी छोरी।
यस्तो रे के, बुहारी मान्छे भएर माइतमा आएर हुकुम चलाउँछ सरे, अनि फेरि कस्तो रबर बोलेको कि
मैले त गएर चलाउँछु मेरो माइतमा।
त्यसलाई के मतलब भयो त न, हुकुम चलाएको जेसुकै गरौँ मेरो माइत
कसले भन्यो?
म पनि लाउने खाना।
है कुन चाहिँ।
नानीले छोडिदियो है।
आमा कति मिठो भयो है चुक हालेको सानो एउटा मात्रै चाया भए। कस्तो आफिसमा कान्छी छोरी कति खानु मन लाग्यो नानीलाई।
मैले चाहिँ भ्लगहरू बिहान गरिरहेको थिएँ। बिहान चाहिँ हामी खानासाना खायौँ। मैले खाना खानुभन्दा अगाडि मात्र भ्लग गरेको थिएँ। अनि दिउँसो चाहिँ अब हिजो राति अलि धेरै बेरसम्म बसेको थिएँ। अनि दिउँसो चाहिँ सबैजना सुतेछ, भ्लग चाहिँ खासै गरेन। अनि अहिले चाहिँ राति भइसक्यो। राति पनि मैले फेरि खाना बनाउने बेलामा नै भ्लग गरेको छु। अनि आज चाहिँ हामीले के को मासु रे मम्मी हो?
यो बङ्गुर, यो कुखुरा
त्यो बङ्गुर, त्यो कुखुरा। बङ्गुर चाहिँ मलाई, मम्मीलाई, सङ्कललाई, अरू कसैले खानुहुन्न है।
अनि सन्तोष।
अनि सन्तोष ज्वाइँले खानुहुन्छ। अनि कुखुराको मासु चाहिँ सानीमाले र लक्ष्मी नानीले मात्र खानुहुन्छ कुखुराको मासु चाहिँ। त्यही भएर हाम्रो घरमा चाहिँ दुई थरी मासु पाकेको छ। अनि मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ। मम्मी, अनि अब भोलि छोरा आउँदै हुनुहुन्छ, कति दिनपछि आउनु?
3-4 दिनपछि।
खुसी हुनुहुन्न?
खुसी छु नि, किन नहुने हो?
सन्तोष हुँदाखेरि पिट्या पिटे गर्नुहुन्छ।
यत्रा दिनसम्म बाहिर जति भिडियो नआएको छोरी भने आफ्नै छोरी। यत्रा दिनसम्म बाहिर गएको, खाना पाखा कि पाखाइन, खाएर हिँडे कि भोकै हिँडे कि।
अरू सरको त्यही माथि बेसर छ, मलाई धेरै नचल प्रेसर छ, सुन्नु कि भल।
अनि टेन्सनमा हिँड्या हिँडे गरेर भात खाना नखाएर टेन्सनै टेन्सनले सुत्यो, त्यस्तो भएको थियो।
सबैजना दुब्लाएर आउँछन् होला है,
मलाई पनि त्यस्तै लागिरहेको थियो यो खानाको टाइममा।
सारैजना आउने बित्तिकै जोख्न लैजाउँ है कति कति केजी
खानाको टाइममा छैन, टेन्सन टेन्सन हिँडेर।
आउँदा बित्तिकै सर हेर्ने, अनि पहिला त फिटिङ हुनु लुगाहरू लगाइदिने कि
अनि जोख्ने बाइक म चाहिँ गएको।
जोख्ने। बाई बाई। क्यामराम्यान गरिदिनु पर्छ भने चाहिँ ब्लगमा आइदिन्छु, अड्केन भने मात्र मान्छे ब्लग गर्नु। ओहो सानीमा आज घर हुनुहुन्न भनेको आइहाल्नु भयो किन सानी?
त्यसो भए आउनु त नि।
ए घरै भए मान्छेलाई घर हुनुहुन्न भनेर
होइन सानोमा चाहिँ आज बिहानबाट यहीँ हुनुहुन्छ, निद्रा पुग्यो? खासै
पुगेको छैन तर
अझै राम्रोसँग
सानोमालाई सन्चो छैन, अलिअलि सन्चो छैन। के अरे मम्मी?
अझै राम्रोसँग पुगेको छैन, मैले सुतेँ नि आज सुत।
आज दिउँसो है मम्मी सुत्नु भयो, सानीमा सुत्नु भयो, त्यो नानीले सानी यस्तो निदाउनु लाग्छ झ्याममा लाग्नुहुन्छ।
उठाएको उठाइ गर्नुभयो थियो मैले, अनि मम्मी चाहिँ सुत्न दिनु न लास्टै गाह्रो भयो।
अनि भिनाजुले चाहिँ कसले उठाउन खोज्दाखेरि सुत्न दे, सुत्न दे, बहिनीलाई गाह्रो भएको छ भन्ने।
पछि अलिक साइड मम्मीलाई सुत्न दियो भन्नु। मैले चिया खानालाई उठाउन लाग्थेँ, अनि मम्मीले पनि त्यसलाई गाह्रो भएको क्या सुत्न देऊ भन्नुभयो। अनि सबसे धेरै आज सानी सुत्नु भयो दिउँसोमा के। त्यसपछि मम्मी, म चाहिँ आधा घन्टा सुतेँ, त्यही पनि कान्छी छोरीले सुत्न नदिएर भगवान्।
म सन्चो नभए मान्छे हो नि।
कान्छी हुन त केही पनि हुँदैन कान्छी,
कति रातभरि मलाई मात्रै सुत्न नदिन्थ्यो नि, दिनदिनै कहिलेकाहीँ त तिमीहरूलाई नदिए कस्तो हुँदो रहेछ।
तर निद लागेको बेलामा हान्दाखेरि चाहिँ लास्टमा त बच्चा त्यो पनि रिस उठ्दो रहेछ भाइ, झ्याममा हाने।
ए मा म उठेर म राति रिसाएर कपाल चुहार चुहार तानेर मलाई भुतालेर त्यस्तो गरेर राति म 2 बजी राति उठेर थुपुक्क भुइँमा आएर पदारेर बसेको छु। भए तिमीहरूलाई के थाहा?
त्यत्तिको त हुनु पर्यो नि त होइन, त्यत्तिको त हुनु पर्यो नि त मुनाको छोरी भएर।
कुन कालो कुकुरको छोरी हो र?
झगडा पऱ्यो
रिसाउनु त हुँदैछ भन्नु भनेदेखि त
एक्सन, क्यामेरा रोल एक्सन।
आमा मुचरको त्यही माथि बेसर छ, मलाई धेरै नचल प्रेसर छ।
होइन त्यस्तो होइन, नानीले चाहिँ मम्मीले घरिघरि त्यो सन्तोषले पेट सुरु सुरुमा रिसाउनु नपर्ने हो यस्तो गर्छ मुर्दा त्यही भ्लग गर्नु भनेर।
त्यो पनि हाल्दैछ त्यो रिसाएको पनि। तर गरेको छु अलि भने बेसरी बोल भन्दा त बोल्दैन उसले त, मारिदिनु रिसाउँछ भनेर मलाई त। हो त्यस्तो त्यस्तो भन्छ क्या त्यसले त। अनि बोलिरहेको छु अनि भने कि अलि बेसरी बोल न भन्छ अनि बोल्दा बोल्दै।
अनि तपाईँलाई रिस उठ्छ है?
अँ रिस उठेर अनि म त गर्दिनँ भनेर यसरी रिस उठेर यस्तो गरेको त त्यो पनि हाल्दैछ भनेर।
त्यही भएर केही काट्दैन कि सबै हाल्छ मेसै लाएर यो नहाल है।
मलाई नि काट्छु है।
तिमी त ज्ञानी छौ नि त।
ओहो यही यस्तै भन्ने मान्छेको आवश्यकता थियो मलाई।
यो चाहिँ नहाल है सन्तोष भन्नु झन् त्यही चाहिँ हालिदिन्छ।
सन्तोषले त झन् त्यो
सन्तोष भन्दा रोशन छ कि फट्टा त।
रोशनले त केही काट्नुहुन्न।
ए आमा
सन्तोषले पनि जुन कमेडी हाम्रो बेइज्जत भयो नि काट्नु है भने नि मरे काट्नुहुन्न। अनि
कमेडी त्यही नै चल्छ त, अनि काटेर के काम भयो त नि, त्यही हेर्छन् मान्छेले बढी।
त्यो मम्मीको अनुहार कस्तो सिपिक्क देख्यो कि केही नलाएर है।
होइन, मैले मुखै धुन पाएन। फेस हाउस चाहिँ सन्तोषले लिएर गएको कि, मेरो फेस हाउस सन्तोषले लिएर गएको कि।
भनेपछि तपाईँको फेस त दारी लगाएछ, हाउस त यहीँ थियो कि, त्यही पनि भनिहाल्नु भएछ, केही छैन।
मेरो अनि त्यहाँबाट मुखै धुन पाएन 2-3 दिन।
अनि यहीँ छ त सबै।
फेस वास हो नि त।
Face house, face house.
मम्मीको चाहिँ फेस हाउस सन्तोषले लगिदिनु भएको, अनि सन्तोषलाई पनि फेस हाउसै चाहिने के।
फेस वास नलगाएर फेस हाउस चाहिन्छ।
फेस वास अरे मैले पनि।
मेरो फेस हाउस लिएर जान्छ भने त्यसले।
अरू कसको थियो र?
उसको पनि थियो नि त।
के
त्यही भएर काली भएको छु, कति दिन भयो मैले मुखै धुन नपाएको।
फेस वासले भएपछि बनाउनु भयो त।
अनि फेरि क्रिम सिरिम नि लगाउँदिनँ खासै, मतलब गर्न मन लाग्दैन मलाई।
किन मम्मी, अब बुढेसकाल लाग्यो र?
त्यस्तो त होइन क्या अरे त्यही।
किन त मम्मी?
बुढेसकालै लागे जस्तो भयो जिन्दगी अब त।
तपाईँलाई बुढेसकाल लागेन?
लगाइसक्यो मलाई त झन् उहिले।
तपाईँलाई लागेन?
ममलाई मात्र हो क्या 16 वर्षको उमेरमा।
बुढेसकाल लाग्यो भनेर भनेको छु उसलाई 16 वर्ष। के अब कि दिमाग ठिक छ कि छैन? यो दिमागले मान्छेले कुनै दिन मम्मीमा आज तपाईँलाई गाह्रो होला, छोरछोरीले पकाएर खानु न, आज भोलि बिहान सानले बनाउने भने चाहिँ खाना आज दिमाग छ।
होइन मम्मी, अरू भए त बनाउँथ्यो होला, तर यो यिनीहरू चाहिँ मलाई मन
कस्तो यिनीहरू त्यही हो, तरकारी पकाउने तरिका त्यही हो।
होइन होइन, ए मम्मी, यिनीहरू पकाउँदाखेरि अङ्कललाई खाना दिनु पर्छ। यिनीहरूले पकाएकोमा के नहाई भाउजू, कति भन्नुहुन्छ है अङ्कलले।
तेरो रुममा गएर खाँदाखेरि हामीले कहिले खोट लाखा?
होइन, अङ्कलले अब साबुन नलगाए पनि पछाडि लाउनुहुन्छ कि खोट फेरि।
लाएर के हुन्छ नि, आफ्नो घरको मान्छे बाबुआमाले भनेर के ठुलो कुरो भयो त?
त्यो त भन्छ।
नजानेको कुरा यो सुधारिन्छ भनेर भन्दाखेरि त्यो सुधार्छन् कि भनेर भने हो, गाली गरेर।
हो, त्यही भएर पकाउन्न भने। अनि यो के गरे तिमीले? बढी।
क्या रे?
देखाइदियो त यो रियाक्सन। यहाँ देख्न सक्नुहुन्छ बहिनीको रियाक्सन। बढी।
बढी जोले गोले।
कसले बढी?
उन्न हुन्छ, म त्यस्तो मान्छे होइन हुन्छ।
बढी बढी हुँदै रहेछ।
मम्मी भएपछि त के गर्नु नि? ओ ओ। रुनु भयो र?
अघि मुतु रोइहाल्छ नि। त्यस्तो नगर, मुती चिज भन्छौ।
टिच।
चिज चिज भन्छौ।
बढी।
चिज भन्छौ, चिज भन्छौ। होइन, होइन।
यो को हो नि ज्याने, यो को हो नि?
अब हाँसिहाल्नु।
हजुर, आउँछ नि।
उनीहरूलाई मोबाइल चाहियो। अबे भाँडा त कहाँ धेरै छ त। हाम्रो घरमा चाहिँ भाँडा कहिले पनि टुट्दैन। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। मम्मीले चाहिँ खाना हाल्दै हुनुहुन्छ। सन्तोषहरू आज आउँछु भनेर नआउँदा के भन्न चाहनुहुन्छ मम्मी?
के भन्न चाहन्न, अब 1-1.5 घन्टाको बाटो किन बिसा बस्नु पऱ्यो, घरै आएको भए हुन्थ्यो भन्ने भन्न चाहन्छु।
1 घन्टा तिनीहरू राम्रोसँग बिस्तारै आए पनि छिटै आउँथ्यो, तर तिनीहरू चाहिँ आज बाहिरै बसे। के बाहिर त होइन, मनोज बाबुको घरमा जानुभएको छ गाउँमा। अनि आज चाहिँ त्यहाँ बस्नुहुन्छ अरे। अनि भोलि बिहानै आउँछु भन्नुभएको छ। अब हेरौँ, उहाँहरूको बिहान 10 बजे उठ्नुहुन्छ, 11 बजी चिया चाहिँ खानुहुन्छ, 12 बजी खानासाना खाएर हिँड्दाखेरि 1-2 बज्न सक्छ उहाँहरूको, फेरि फिक्स टाइम हुँदैन। हो त नि रे। मम्मीले चाहिँ आज बङ्गुरको मासु छुट्टै अनि कुखुराको मासु छुट्टै बनाएर सबैलाई खाना हाल्दै हुनुहुन्छ मम्मीले चाहिँ। अनि ड्याडी चाहिँ यता बसिरहनु भएको छ। अनि सानीमा र नानी चाहिँ उता मोबाइल चलाएर बस्छन्। नभएको मान्छे हेर्ने हो टिभी?
बन्द गरेपछि कसरी?
टिभी हेर्ने हो? कहिले कहिले टोकुम जस्तो लाग्ने हो कि? सानो बडो सानोलाई कसले?
सानी हेर नि, त्यसले कस्तो भन्छ।
Johnny, Johnny, yes papa, eating sugar, no papa. सानो, सानोले मलाई कतिले पिटेको भाउजू तिमी नहुँदा भन्छन्, हँ? कहाँ हानेको? यहाँ चाहिँ झ्याममा हानेको हो?
हँ? मलाई नुनु गराउ न, नुनु गराउ, मलाई नुनु गराउ, नुनु गराउ न, ल नुनु गराउ। ओ जाऊ, खासै काम रहेनछ।
त्यो हेर्नु, बेबी कसरी चढेको भन्नु न। त्यो हेर्नु न भन्नु।
कता हो? आ बेबी।
कता कता?
बेबी।
कता कता?
भएर खाट चढ्न सक्ने भएर यो बेबी।
कता कता कता?
आऊ भन।
अघि जस्तो दिनु न फेरि फेरि गरिदिनु।
बाई सानो, bye bye bye, good night. ल।
बाई बाई।
बेबी बाई भन।
बाई।
खाना पनि खाइसक्यौँ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि अब चाहिँ म सुत्छु एकछिनमा। अनि मम्मीहरू, लक्ष्मी नानीहरू चाहिँ सबैजना बाहिर हुनुहुन्छ एकछिनको लागि। म चाहिँ भ्लग एन्ड गर्छु भनेर भित्र आएको छु। अनि आज पनि सन्तोषहरू आउनु भएन, आउने कुरा थियो तर आउनु भएन, किनकि अब कामै त्यस्तै छ। अब भनेर अब यो समयमा यहाँ जान्छु भनेरै हुँदैन। आज चाहिँ मेरो भाइको बर्थडे थियो 1 गतेको दिन। अनि मैले चाहिँ अघि यो भ्लगको स्टार्टमा भनेको थिएन, ह्याप्पी बर्थडे टु you मुटु, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु। अनि मेरो बाबुको गुनासो थियो कि सबै नचिनेको दाइहरूले विस गर्नुभयो तर आफ्नै बिनाजुले मलाई विस गर्नु भएन दिदी भन्ने गुनासो थियो। बट त्यस्तो होइन, बिनाजु थोरै बिजी हुनुहुन्थ्यो, मसँग पनि कुरा पाएको छैन, त्यसैले होला। लभ you मुटु, म छिट्टै आउँछु बर्थडे सेलिब्रेसनमा। सायद म कान्छु भाइको बर्थडेमा सँगै हुन्छु कि भनेको, इक्जाम पऱ्यो, अनि तिम्रो बर्थडेमा सँगै हुन्छु कि भनेको, त्यस्तै भयो। अब नेक्स्ट टाइम चाहिँ म रमाइलो तरिकाले आउँछु अनि रमाइलो गर्नुपर्ने हुन्छ। अनि मिस you all family. अनि मेरो युट्युब फ्यामिलीलाई पनि धेरै मिस गरिरहेको छु सबैजनालाई, नभेटे पनि नदेखे पनि। अनि सबैले भिडियोलाई माया गरिदिनु होला। Thanks for watching my video.